आम नेपाली समाचारको साथमा।
LRI School, Kalanki, Kathmandu.
नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म अनुजा पराजुली। सरकारले नेपाल विशेष सेवा ऐन 2042 लाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको मन्त्री परिषद बैठकले नेपाल विशेष सेवा ऐन 2042 लाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। बैठकले जेनजी आन्दोलनका 2429 घाइतेलाई जनही 15,000 रुपैयाँ तत्काल राहत उपलब्ध गराउने निर्णय गरेको छ भने प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमका लागि नर्वे सरकारबाट प्राप्त हुने करिब 5 मिलियन अमेरिकी डलर र स्विजरल्याण्ड सरकारबाट प्राप्त हुने करिब 2.1 मिलियन अमेरिकी डलर थप अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको प्रवक्ता खरेलले बताउनुभयो। त्यस्तै बैठकले नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पुनर्संरचना गर्न आवश्यक अध्ययन गरी सुझाव पेश गर्न प्रकाशजङ केसीको संयोजकत्वमा सुझाव समिति गठन गर्ने निर्णय गरेको उहाँले बताउनुभयो।
समिति 2082 गठन गर्ने निर्णय भएको छ। 3. नेपाल विशेष सेवा ऐन 2042 लाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ। 4. जेनजी प्रदर्शनका क्रममा घाइते भएका 2429 जनालाई जनही 15,000 रुपैयाँ तत्काल राहत रकम।
मन्त्री परिषदले माथिल्लो मुस्ताङ क्षेत्रमा विदेशी नागरिकका लागि पदयात्रा अनुमति दस्तुर प्रति व्यक्ति प्रतिदिन 50 अमेरिकी डलर कायम हुने गरी अध्यागमन नियमावलीमा हेरफेर गर्ने र शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्रको कार्यकारी निर्देशक पदमा डाक्टर कल्पना कुमारी श्रेष्ठलाई नियुक्ति गर्ने निर्णय समेत गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले काठमाडौँ उपत्यकाका मेयरहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले उपत्यका मेयर्स फोरमको प्रतिनिधि मण्डलसँग बालुवाटारमा छलफल गर्नुभएको हो। उपत्यकाका तीनवटै जिल्लामा पर्ने स्थानीय तहका प्रमुखहरूले प्रधानमन्त्री कार्कीको नेतृत्वमा निर्वाचन सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। त्यसका लागि सहयोग गर्न आफूहरू तयार रहेको उहाँहरूको भनाइ थियो। भेटका क्रममा स्थानीय सरकार प्रमुखहरूले आफूहरूले भोगिरहेका समस्याका विषयमा पनि प्रधानमन्त्री समक्ष अवगत गराउनुभयो। उहाँहरूले आआफ्ना समस्या राख्दै यो सरकारले बोल्ड डिसिजन गर्न डराउन नहुने धारणा पनि राख्नुभयो। फोहोर व्यवस्थापनको समस्याको गाँठो फुकाइदिन र सडक बत्तीको बक्यौदा रकम सम्बन्धी विवाद मिलाइदिन पनि उहाँहरूले आग्रह गर्नुभयो। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले आफू निर्वाचित भएर आउनु अघिको समेत बक्यौता रहेको जानकारी दिँदै उक्त रकम राफसाफ गरिदिन अनुरोध गर्नुभयो। त्यस्तै सडक बत्तीको महसुल 60% स्थानीय सरकारले तिर्न सक्ने र 40% संघीय सरकारले तिर्ने व्यवस्था गर्नुपर्ने उहाँको माग थियो। यस्तै जेनजी आन्दोलनपछि उत्पन्न सुरक्षा चुनौतीको सम्बोधन गर्दै स्थानीय तहका कार्यालय सञ्चालनमा सहजीकरण गरिदिन पनि उहाँहरूले प्रधानमन्त्री समक्ष आग्रह गर्नुभयो। गोकर्णेश्वर नगरपालिकाका प्रमुखले नेपाल ट्रस्टको जग्गामा सडक विस्तार गरिदिन आग्रह गर्नुभयो। टोखा नगरपालिकाका प्रमुखले टोखा छहरे बाटो चौडा पार्न स्थानीयलाई मुआब्जा दिने निर्णय गरिदिन आग्रह गर्नुभयो। दलीय सरकारले यस्तो निर्णय गर्न नसक्ने भएकाले गैरदलीय सरकारले यो निर्णय गरेर इतिहास रच्नुपर्ने उहाँको सुझाव रहेको थियो। बुढा नीलकण्ठ नगरपालिकाका प्रमुख मिठाराम अधिकारीले भदौ 24 गते जेनजी आन्दोलनसँग सम्बन्धित नै नभएका व्यक्तिहरूले व्यक्तिका घर घरमा लुटपाट मच्चाएको भन्दै तिनलाई कानून बमोजिम कारवाही हुनुपर्ने माग गर्नुभएको छ।
नगरपालिकाले नै जाहेरी दिएर केही व्यक्ति पक्राउ गरेको भए पनि प्रहरी र अदालतबाट छुट्न थालेको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो। धेरै जनप्रतिनिधिले मितव्ययिता कायम गर्न संघीय सरकारले 3 करोड भन्दा कम बजेटका योजना कटौती गरेको निर्णयका कारण विकास निर्माणका काम गर्न समस्या परेको गुनासो गर्नुभएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले आफू अहिले निर्वाचनमा केन्द्रित रहेको जानकारी दिँदै त्यसमा सहयोग गर्न सबैलाई आग्रह गर्नुभएको छ। सरकारले गत चैत्र 15 गते राजावादी आन्दोलनका क्रममा ज्यान गुमाएका पत्रकार सुरेश रजकको परिवारलाई रोजगारीको व्यवस्था गरेको छ। मंगलबार सिंहदरबारमा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको उपस्थितिमा पत्रकार सुरेश रजककी श्रीमती सुजन मगियालाई सुरक्षण मुद्रण केन्द्रमा कम्प्युटर अपरेटरमा नियुक्त गरिएको पत्र हस्तान्तरण गरिएको हो। सो क्रममा मन्त्री खरेलले दिवंगत रजकलाई पत्रकार शहीद घोषणा गर्ने प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभयो। अहिले रोजगारीको व्यवस्था गरेर केही राहत प्रदान गर्ने सरकारको कोसिस रहेको भन्दै उहाँले सुजन मगियाले चाहेमा विश्वविद्यालयमा पढ्नका लागि आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता जनाउनुभयो।
गर्नु पर्यो। त्यो दृश्य, त्यो फोटो अहिले पनि त्यो हेर्न कठिन हुन्छ, त्यो तपाईँ हामी सबैलाई थाहा छ। त्यसैले सुरेशको सन्दर्भमा केही गर्न पाए हुन्थ्यो भनेर हाम्रो मन्त्रालयलाई नै लागेको थियो। पत्रकार महासङ्घले पनि हामीलाई आग्रह गरेको थियो।
सरकारले गत चैत्र 15 गते राजावादी आन्दोलनको समाचार संकलन गर्ने क्रममा सुरेश रजकको आगलागीका कारण निधन भएको थियो। स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमले वीर अस्पतालको सेवालाई प्रभावकारी बनाउन मन्त्रालयले हर सम्भव सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। काठमाडौँको वीर अस्पतालको निरीक्षण गर्दै मन्त्री गौतमले वीर अस्पतालले अन्य निजी अस्पताल भन्दा पनि प्रभावकारी सेवा दिएको भन्दै यसलाई थप प्रभावकारी बनाउन मन्त्रालयले हर सम्भव प्रयास गर्ने सहयोग गर्ने प्रतिबद्धता गर्नुभएको हो। उहाँले अझै पनि अस्पतालमा आउने बिमारीहरूको केही गुनासो देखिएकाले त्यसलाई सुधार गर्दै अघि बढ्न अस्पताल प्रशासनलाई निर्देशन दिनुभयो। अस्पतालमा उपचारका लागि आवश्यक सामान समयमा नै खरिद गर्न उहाँले ध्यानाकर्षण गराउनुभयो। मन्त्री गौतमले दरबन्दीको समस्या समेत समाधान गरिने उल्लेख गर्नुभयो।
बाहिरको कुनै पनि निजीको सेवाभन्दा यहाँको सेवा कम छैन। त्यसकारण निर्धक्क भएर यहाँको हाम्रो देशको निम्न वर्ग र निम्न मध्यम वर्गले चाहिँ यो सेवा लिनुभयो भने यहाँहरूको जीवन धेरै नै सहज हुनेछ। र सर्वसाधारणलाई आग्रह के हो भने अस्पताल।
सो क्रममा वीर अस्पतालका अधिकारीहरूले शल्यक्रियाका लागि कुर्नुपर्ने अवस्थालाई अन्त्य गर्न शल्यक्रिया संख्या बढाइएको, आईसीयू र एचडीयूमा 110 बेडको व्यवस्था गरिएको जानकारी गराएका थिए। उनीहरूले अझै पनि अस्पतालमा जनशक्तिको अभाव भएको गुनासो गरेका थिए। स्वास्थ्य मन्त्री शर्माले वीर अस्पतालको पुरानो तथा नयाँ भवनबाट प्रवाह भइरहेको सेवाका बारेमा जानकारी लिँदै केही बिरामीका गुनासा पनि सुन्नुभएको थियो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले जेनजी युवाहरूलाई गाउँ फर्किन आग्रह गर्नुभएको छ। सिंहदरबार स्थित मन्त्रालयमा जेनजीले बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। कतिपय मागहरू पूरा गर्न नसक्ने किसिमका रहेको बताउँदै उहाँले अब आगामी निर्वाचनबाट युवा जिताएर ल्याउन र आफ्नै सरकारबाट सबै मागहरू पूरा गर्न आग्रह गर्नुभयो। उहाँले आफै निर्वाचनमा भाग लिएर जितेर आएर मागहरू पूरा गर्न आग्रह गर्नुभएको छ। मन्त्रालय आउँदै मन्त्रीलाई ज्ञापन पत्र बुझाएर माग पूरा नहुने बताउँदै उहाँले आफै गाउँ फर्किएर निर्वाचनमा भाग लिए निर्वाचन जितेर आएर आफ्नै सरकार बनाई माग पूरा गर्न आग्रह गर्नुभयो। केही मागहरू पनि विचार गर्न सकिने मन्त्री पुनको भनाइ छ। 16 वर्षको उमेरमा एसईई पास गरी सीटीईभीटीमा पढेर देश विदेशमा काम गरी जीविका चलाउन तथा देश विकासमा योगदान गर्न चाहने विद्यार्थी र देशको भविष्यसँग जोडिएको प्राविधिक शिक्षाका निम्न समस्याहरूको समाधान एक हप्ताभित्र गर्न अल्टिमेटम दिएको छ। विद्यार्थीका मागहरू समयमा पूरा नगरे त्यसपछिको अवस्थाको जिम्मेवारी सीटीभीटीको हुने पत्रमा उल्लेख गरिएको छ। यसै वर्ष सीटीभीटीको छनौट प्रक्रिया पूरा गरी स्टाफ नर्स पढ्न चाहेका 10,000 विद्यार्थीलाई स्टाफ नर्स पढ्ने व्यवस्था गर्न जेनजी युवाको माग रहेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राज्यद्रोहको आरोपमा दण्डित हुनुपर्ने पात्रहरूलाई विजेताका रूपमा चित्रण गर्न खोजिएको बताउनु भएको छ। मंगलबार एमाले पार्टी कार्यालय च्यासलमा बसेको विघटित संसदको नेकपा एमाले संसदीय दलको बैठकमा महासचिव पोखरेलले जेनजी आन्दोलनका क्रममा राष्ट्र विरुद्ध ठूलो षड्यन्त्र भएको भन्दै त्यसमा संलग्न पात्रहरूलाई राज्यद्रोहको आरोपमा दण्डित हुनुपर्ने मा विजेताका रूपमा चित्रण गर्न खोजिएको बताउनु भएको हो। उहाँले योजनाकारहरूलाई कडा कारवाही गर्नुपर्नेमा राज्यले उन्मुक्ति दिनेतर्फ अघि बढेको भन्दै गम्भीर असहमति रहेको व्यक्त गर्नुभयो। संविधानले नचिनेको प्रधानमन्त्रीले संसद विघटन गरेकोले यो पहिलो दृष्टिमै गलत रहेको भन्दै त्यसलाई सच्याउनु पर्ने एमालेको मुख्य माग रहेको उहाँले बताउनुभयो।
यो षड्यन्त्रको शिकार नेपाल राष्ट्रलाई बनाइएको छ, त्यसको अस्मितामाथि प्रहार भएको छ। त्यस अर्थमा यो वास्तवमा भन्नुहुन्छ त्यो घटनामा संलग्न हुनेहरू त के हुन् त भन्दाखेरि राज्य बलियो हुन्थ्यो भने त उनीहरू राज्यद्रोहको आरोपद्वारा दण्डित हुनुपर्ने पात्रहरू हुन्, जसलाई आज समाजमा विजेताका रूपमा चित्रण गर्न खोजिएको छ। उनीहरू विजेता होइनन्। राज्यद्रोहको
उहाँले वर्तमान सरकारले कुनै पनि हालतमा निर्वाचन गर्न नसक्ने दावी गर्नुभयो। महासचिव पोखरेलले आन्दोलन मार्फत पार्टीको एजेन्डा जनता माझ स्थापित गर्दै एमालेलाई सबल शक्तिका रूपमा उभ्याउनु आवश्यक रहेको धारणा राख्नुभयो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादी निर्वाचन आयोगमा दर्ता भएको छ। मंगलबार निर्वाचन आयोगले विप्लवलाई नेपाल कम्युनिस्ट पार्टी माओवादी दल दर्ताको प्रमाणपत्र हस्तान्तरण गरेको हो। पार्टीको चुनाव चिन्ह गुलाब रहेको छ। यसअघि नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट राजनीतिक गतिविधि गर्दै आएको दलले अब नेपाल कम्युनिस्ट पार्टी माओवादी नामबाट पार्टीलाई अघि बढाउने नेत्रविक्रम चन्द विप्लवले जानकारी दिनुभयो। उहाँले नयाँ अठोट, विश्वास र अभियानका साथ निर्वाचनमा जाने गरी नेकपा माओवादी दल दर्ता भएको बताउनुभयो। विप्लवले अब देशव्यापी रूपमा पार्टीलाई अभियानका रूपमा लैजाने जिकिर गर्नुभयो। उहाँले जनता नै इतिहासको निर्माता भएको भन्दै जनताले देखे परिवर्तनको बाटोमा अघि बढ्ने स्पष्ट पार्नुभयो।
नेपाल कम्युनिस्ट पार्टी माओवादीले नेपाली जनताको सुख, नेपाली जनताको अधिकार, नेपाली जनताको मुक्ति, हाम्रो देशको स्वाधीनताको लागि धेरै उतार चढावपूर्ण यात्रा तय गर्दै यहाँसम्म आएको छ। हामीले सामन्तवाद र विभिन्न खालका दमनकारी सत्ताको विरुद्धमा।
उहाँले राष्ट्रिय सर्वपक्षीय अन्तरिम सरकार बन्न सके सबै दलहरूलाई चुनावमा लिएर जान र नयाँ व्यवस्था निर्माण गर्न सकिने बताउनुभयो। उहाँले जेनजीलाई आफूहरूको समर्थन रहेको बताउनुभयो। मधेस प्रदेश सभाको बैठक बोलाउन माग गर्दै 32 जना सांसदले मधेस प्रदेश सभाका उपसभामुख बबिता राउत इसरलाई पत्र बुझाएका छन्। सभामुख रामचन्द्र मण्डल विरुद्ध पद अनुकूल आचरण नगरेको प्रस्ताव दर्ता गरेको समयमा विपक्षी दलका प्रदेश सभा सदस्यहरूको टोलीले मंगलबार उपसभामुखलाई भेटेर प्रदेश सभाको बैठक आह्वान गर्न माग गरेका हुन्। विपक्षी दलहरूको तर्फबाट माओवादी केन्द्रका संसदीय दलका नेता भरत शाहले प्रदेशसभा सदस्यहरूको हस्ताक्षर सहित उपसभामुख बबिता राउत समक्ष प्रदेशसभा बैठक मंसिर 3 गते बुधबार आह्वान गर्न माग गर्नुभयो। प्रदेशसभा सदस्य शाहले 25% प्रदेशसभा सदस्यले बैठक बोलाउन माग गरेर बैठक आह्वान गर्नुपर्ने प्रावधान रहेको र प्रदेशसभा बैठकबाटै सभामुख विरुद्धको प्रस्तावमाथि छलफल प्रक्रिया अगाडि बढाउने उद्देश्यका प्रदेशसभा बैठक आह्वान गर्न माग गरेको जानकारी दिनुभयो।
त्यो 66 जना सांसदहरूले हामीले दर्ता गराएका थियौँ। दर्ता गराइसकेपछि 7 दिनभित्र त्यसको छलफल गराउनु पर्ने हुन्छ र छलफल भइसकेपछि त्यो मतदानमा जान्छ। मतदानले 2/3बाट स्वीकृत भयो भने सभामुख पद च्युत हुन्छ। यदि चाहिँ 2/3ले।
सभामुखमाथि दर्ता गरिएको प्रस्तावमाथि छलफल प्रक्रिया अगाडि बढाउनका लागि आफूहरूले प्रदेश सभा बैठक बोलाउन माग गरेको उहाँले बताउनुभयो। नेपाली कांग्रेस, जसपा, नेपाल जनमत पार्टी, लोसपा, नेकपा एकीकृत समाजवादी पार्टी, माओवादी केन्द्रले मधेस प्रदेश सभाको बैठक बोलाउन माग गरेका हुन्। सोमबार मध्यरातमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 4 दिन हिरासतमा राख्न काठमाडौँ प्रशासनले अनुमति दिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सार्वजनिक शान्ति विरुद्धको कसुरमा प्रसाईलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। म्याद थपका लागि प्रसाईलाई मंगलबार जिल्ला सरकारी वकिलको कार्यालय हुँदै प्रशासन कार्यालय लगिएको थियो। सो क्रममा प्रसाईले आफूलाई कुन मुद्दामा पक्राउ गरिएको भन्ने जानकारी नभएको बताउनु भएको थियो। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने आन्दोलन घोषणा गरेका प्रसाईलाई भड्काउपूर्ण अभिव्यक्ति दिएर सार्वजनिक शान्ति भङ्ग गरेको आरोपमा प्रहरीले पक्राउ गरेको थियो। प्रसाईलाई पक्राउ गरेको विरोधमा उनका समर्थक प्रदर्शनले प्रशासन कार्यालय अगाडि नाराबाजी गरेका थिए। प्रसाईले मंसिर 7 गतेदेखि आन्दोलनको घोषणा गरेका थिए। आन्दोलनको तयारीमा रहेका उनी पक्राउ परेका हुन्। यस अगाडि गृह मन्त्रालयमा प्रसाईका तर्फबाट 26 बुँदे माग पत्र पेश भएको थियो। माग पूरा नभए शान्तिपूर्ण आन्दोलन गर्ने जानकारी गराइएको थियो। औषधि व्यवसाय स्वतः रद्द गर्ने प्रावधान तत्काल खारेज गर्नुपर्ने माग राख्दै औषधि व्यवसायीहरूले औषधि व्यवस्था विभागमा धरना दिएका छन्। औषधि ऐन 2035 को दफा 11 मा हालै गरिएको संशोधनमा रहेको उक्त अव्यवहारिक प्रावधान खारेज गर्नुपर्ने माग राख्दै नेपाल औषधि व्यवसायी संघको संघर्ष समितिले ज्ञापन पत्र बुझाउँदै औषधि व्यवस्था विभागमा धरना दिएका हुन्। म्याद सकिनु अघि नवीकरण गर्न नसक्दा भोलिपल्टै 100% जरिवाना लाग्ने र 31औं दिनमा इजाजत पत्र प्रमाणपत्र स्वतः रद्द हुने जस्ता प्रावधानहरूले व्यवसायीहरूलाई अनावश्यक दबावमा पारेको उनीहरूले बताएका छन्। अर्को व्यवस्था निर्णय नभएसम्म हालको संशोधित दफा 11लाई स्थगित गरी पुरानै व्यवस्था कार्यान्वयनका लागि आफूहरूले सरोकारवाला निकायको ध्यानाकर्षण समेत गराएको नेपाल औषधि व्यवसायी संघ काठमाडौँ शाखाका महासचिव शोकमान श्रेष्ठले बताउनुभयो।
हामी संवाद गरेर अगाडि बढ्न चाहन्छौँ, सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ। व्यवसायको हितको लागि, व्यवसायको रक्षाको लागि, व्यावसायिक हित र रक्षाको लागि हामी वार्ता गर्न तयार छौँ। तर हाम्रो कुनै पनि कुरा आज होइन, आजभन्दा अगाडि तत्कालीन स्वास्थ्य मन्त्री प्रदीप पौडेलजीलाई पनि हामीले बुझायौँ, सचिव विकास देवकोटाजीलाई पनि बुझायौँ र हाम्रो महानिर्देशकज्यू नारायण प्रसाद ढकालज्यूलाई पनि बुझायौँ। तर हाम्रो कुरालाई कहीँ पनि कतै पनि सम्बोधन गरिएन। त्यसकारण आज हामी बाध्य र विवश भएर व्यवसायको एक रक्षाको लागि आज हामी अल्टिमेटम सहित आज हामी औषधि।
25 वर्ष अघि नै अव्यवहारिक ठहर भई हटाइएका यस्ता प्रावधानहरू पुनः लागू गर्दा व्यावसायिक लगानी, स्वास्थ्य प्रणालीमा औषधि आपूर्ति, भण्डारण र बिक्री वितरण, सेवाको निरन्तरता, समग्र स्वास्थ्य प्रणालीमा पर्ने नकारात्मक असर पर्ने व्यवसायीहरूको गुनासो रहेको छ। उनीहरूले औषधि व्यवसाय संरक्षण र सहजीकरण नियमावली बनाई लागू गर्न समेत माग गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सहित दुईजना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले कपिलवस्तुको विश्वमैत्री आधारभूत विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दुर्गा थारू र प्रधानाध्यापक विश्वम्भर रैदास विरुद्ध आज विशेष अदालतमा आरोपपत्र दायर गरेको हो। उनीहरू विरुद्ध 4,43,430 रुपैयाँ बिगो माग गरिएको छ। प्रधानाध्यापक रैदास समेतले प्राथमिक विद्यालय स्थायी शिक्षकको नागरिक लगानी कोष लगायतको सामाजिक सुरक्षा कर समेत खातामा जम्मा नगरेको भन्ने उजुरी परेको थियो। सोही उजुरीका आधारमा अनुसन्धान हुँदा विद्यालयका लागि आर्थिक वर्ष 2078-79मा कपिलवस्तु नगरपालिकाबाट छात्रवृत्ति शीर्षकमा प्राप्त रकम दिवा खाजा बापत पाठ्यपुस्तक शीर्षकमा विनियोजन भएको रकम सम्बन्धित काममा खर्च नगरी अनियमितता गरेको अख्तियारको ठहर छ। जेनजी आन्दोलनको मौका पारी सुन्धारा स्थित कारागार कार्यालय जगन्नाथ देवलबाट फरार दुई कैदी बन्दी पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले जिउ मास्ने मुद्दामा कैद भुक्तान गरिरहेकी धादिङकी 44 वर्षीय गीता लामा र सुन भन्सार चोरी पैठारी मुद्दाका कैदी काठमाडौँका 33 वर्षीय मंगल महर्जनलाई पक्राउ गरेको हो। लामालाई ललितपुर महानगरपालिका 3 धोबीघाट र महर्जनलाई काठमाडौँ महानगरपालिका 17 धोबी चौरबाट पक्राउ गरिएको ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक शिवकुमार श्रेष्ठले जानकारी दिनुभयो। लामा जगन्नाथ देवल 9 महिला बन्दी गृहबाट फरार भएकी थिइन्। 22 वर्ष कैद सजाय फैसला भएकी उनी 2076 मंसिर 19 गते कारागार चलान भएकी थिइन्। 1 वर्ष कैद र 1,08,39,747 रुपैयाँ पैसा 50 जरिवाना कायम भएका महर्जन गत चैत्रदेखि कैद भुक्तान गरिरहेका थिए। दुवै कैदी कारागार कार्यालय जगन्नाथ देवल चलान भएका छन्। विराटनगर भन्सार कार्यालयले आर्थिक वर्ष 2082-83 को कार्तिक महिनामा लक्ष्यको करिब 56% मात्र भन्सार राजस्व संकलन गरेको छ। विराटनगर भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2082-83 को साउन महिनामा लक्ष्यको 78%, भाद्र महिनामा लक्ष्यको 80%, असोज महिनामा लक्ष्यको 82% राजस्व संकलन गरेको थियो। कार्तिक महिनामा 3 अर्ब 56 करोड 58 लाख रुपैयाँ लक्ष्य तोकिएकोमा 1 अर्ब 98 करोड 46 लाख रुपैयाँ भन्सार राजस्व संकलन गरेको छ। जेनजी आन्दोलनको प्रभाव एवं असोजमा आएको बाढी, पहिरो र डुबानका कारण राजस्व संकलन लक्ष्य अनुसार हुन नसकेको विराटनगर भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत उमेश श्रेष्ठले जानकारी दिनुभयो। चाडबाडको मुखमा आन्दोलन भएको तथा बाढी, पहिरो र डुबानका कारण उद्योग सञ्चालनमा समस्या देखिँदा आयात निर्यात ठप्प भएकाले लक्ष्य अनुसार राजस्व संकलन हुन नसकेको कार्यालयले जनाएको छ। विराटनगर भन्सार कार्यालयले कार्तिक महिनामा भन्सार महसुलतर्फ 74 करोड 50 लाख, मूल्य अभिवृद्धि करतर्फ 1 अर्ब 7 करोड 88 लाख र अन्तशुल्कतर्फ 7 करोड 64 लाख रुपैयाँ भन्सार राजस्व संकलन गरेको जनाएको छ। विराटनगर भन्सार कार्यालयलाई चालु आर्थिक वर्ष 2082-83 मा 41 अरब 34 करोड 80 लाख रुपैयाँ लक्ष्य तोकिएको छ। अब अर्थ समाचार। सरकारले उत्कृष्ट करदातालाई सम्मान गरेको छ। राष्ट्रिय कर दिवसको अवसरमा आन्तरिक राजस्व विभागद्वारा राजधानीमा आयोजित विशेष कार्यक्रममा आर्थिक वर्ष 2080-81 को आय विवरण अनुसार क्षेत्रगत रूपमा सबैभन्दा बढी कर तिर्ने करदातालाई सम्मान गरिएको हो। विभागद्वारा राजधानीमा आयोजित समारोहमा अर्थमन्त्री रामेश्वर प्रसाद खनालले उत्कृष्ट करदाताहरूलाई सम्मान गर्नुभएको हो। यसपालि सबैभन्दा बढी आयकर दाखिला गर्ने कम्पनीका रूपमा नेपाल दूरसञ्चार प्राधिकरणलाई सम्मान गरिएको छ। रेमिट्यान्स तथा मनी कारोबार गर्ने क्षेत्रतर्फबाट आइएमई लिमिटेडलाई उत्कृष्ट करदाता सम्मान प्रदान गरेको जनाइएको छ। व्यक्तिगत आयकरतर्फ फेरि पनि सबैभन्दा बढी कर तिर्ने राजबहादुर शाहलाई सम्मान गरिएको छ। यसैगरी एकलौटी फर्ममध्ये सबैभन्दा बढी आयकर दाखिला गर्ने थर्ड I international, वस्तु निर्यातको कारोबार गर्ने मध्ये सबैभन्दा बढी आयकर दाखिला गर्ने डाबर नेपाल प्राली, सूचना प्रविधि सम्बन्धी निर्यात सेवामा सबैभन्दा बढी आयकर दाखिला गर्ने ओरिक्स नेपाल प्राली र कृषि एवं पशु पन्छीजन्य उद्योग मध्ये ब्रिडर फार्म प्रालीलाई सम्मान गरिएको छ। त्यस्तै बैंकिङ र बीमा क्षेत्रतर्फ Nepal investment mega bank limited र स्वास्थ्य तथा शैक्षिक क्षेत्रतर्फ Nobel medical college and teaching hospital, पर्यटन व्यवसायतर्फ सोल्टी होटल लिमिटेड, वस्तु व्यापार गर्ने फर्मतर्फ भाटभटेनी सुपरमार्केट, ऊर्जामूलक उद्योगतर्फ भोटेकोशी पावर कम्पनी प्रालीलाई सम्मान गरेको छ। वार्षिक कारोबारका आधारमा 50 करोड रुपैयाँदेखि 1 अर्ब रुपैयाँसम्मको कारोबार गर्ने कम्पनीहरूमा सीडीएस एन्ड क्लियरिङ लिमिटेड र 50 करोड रुपैयाँसम्मको कारोबार गर्ने क्षेत्रका रूपमा भीएफ सर्भिसेज प्रालीलाई सम्मान प्रदान गरिएको जनाइएको छ। विश्राम पश्चात अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशको विदेश मन्त्रालयले शेख हसिना र असदुज्जमान खानलाई तुरुन्तै बुझाउन भारतसँग माग गरेको छ। मानवता विरुद्धका अपराधमा दोषी ठहरिएका व्यक्तिलाई कुनै देशले आश्रय दिनु न्यायको अवहेलनाका रूपमा लिइने बंगलादेशले जनाएको छ। जवाफमा भारतीय विदेश मन्त्रालयले भारत बंगलादेशमा शान्ति, लोकतन्त्र र स्थिरता चाहने बताएको छ। भारतले हसिनालाई बुझाउने वा नबुझाउने बारे स्पष्ट जवाफ नदिई कूटनीतिक भाषा प्रयोग गरेको बीबीसीले जनाएको छ। बंगलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले शेख हसिना र पूर्व गृहमन्त्री असदुज्जमान खान कमाललाई गएको वर्षको जुलाई र अगस्तमा भएका विद्रोह र हिंसात्मक घटनामा मानवता विरुद्धका अपराधमा दोषी ठहर गर्दै मृत्युदण्डको सजाय सुनाएको हो। दुवैजना अहिले भारतमा निर्वासनमा बसिरहेका छन्। 3 सदस्यीय न्यायाधिकरणले 453 पानामा विस्तृत फैसलासहित हसिनालाई 5 मध्ये 2 आरोपमा मृत्युदण्ड र अन्यमा आजीवन कारावास सुनाएको हो। पूर्व गृहमन्त्री कमाललाई पनि मृत्युदण्ड र प्रहरी महानिरीक्षक अब्दुल्ला अल मनुनलाई सरकारी साक्षी बनेपछि 5 वर्षको सजाय तोकिएको बीबीसीले जनाएको छ। हसिनामाथि रंगपुरका विद्यार्थी अबु सईदको हत्या, ढाका चङ्खरपुरमा 6 जनाको हत्या र 5 अगस्त सन् 2024मा असुलियामा भएका सामूहिक गोलीकाण्ड तथा शव जलाउने घटनामा संलग्न भएको आरोप लगाइएको थियो। अब खेल समाचार। नेपाल प्रिमियर लिग अन्तर्गत खेलिएको दोस्रो दिन मंगलबारको खेलमा चितवन राइनोजले जित हात पारेको छ। खेलमा चितवनले कर्णाली याक्सलाई 4 विकेटले पराजित गरेको हो। कर्णालीले दिएको 167 रनको लक्ष्य चितवनले 5 बल बाँकी रहँदा 171 रन बनायो। यो सँगै चितवनले 2 अङ्क जोडेको छ। चितवनका रवि बोपाराले सर्वाधिक 52 रन बनाए। 36 बल खेलेका उनले 3 चौका र 3 छक्का प्रहार गरे। ओपनर दीपक बोहराले 36 बलमा 6 चौका र 1 छक्का सहित 42 रनको योगदान दिए। सैफ जैब 38 र कप्तान कुशल मल्ल 20 रनमा आउट हुँदा अर्जुन साउद 8 रनमा अभिजित रहे। कर्णालीका सोमपाल कामीले सर्वाधिक 2 विकेट लिए। 4 ओभर बलिङ गरेका उनले 33 रन खर्चिए। युनिस सिंह, मार्क वार्ड र युवराज खत्रीले समान 1-1 विकेट लिए। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ थालेको कर्णालीले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 166 रन बनाएको थियो। कर्णालीका प्रियाङ्क पाञ्चलाले सर्वाधिक 90 रन बनाए। डेब्यू खेल खेलिरहेका उनी शतकबाट 10 रनले चुके। उनले 48 बलमा 7 चौका र 6 छक्का प्रहार गरे। म्याक्स ओ डाउट 20 र मार्क वार्ड 16 रनमा आउट भए। पवन सर्राफले 27 र नजिबुल्लाह जद्रानले अभिजित रहँदै 4 रन थपेपछि कर्णालीले खातामा 166 रन पुर्याएको हो। चितवनका सैफ जैब, सोहेल तानभीर र रवि बोपाराले समान 1 विकेट लिएका थिए। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सरकारद्वारा नेपाल विशेष सेवा ऐन 2042 को संशोधन तयारी, संशोधनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय। प्रधानमन्त्री कार्कीद्वारा उपत्यकाका मेयरहरूसँग छलफल, आगामी निर्वाचनमा सहयोग गर्न सबैमा आग्रह।
विघटित एमाले संसदीय दलको बैठक च्यासलमा सम्पन्न। जेनजी आन्दोलनका क्रममा राष्ट्र विरुद्ध ठूलो षड्यन्त्र भएको आरोप। बंगलादेश अदालतद्वारा हसिनालाई मानवता विरुद्धको अपराधमा दोषी ठहर। हसिनालाई बंगलादेश फर्काउन भारतसँग माग। र नेपाल प्रिमियर लिग अन्तर्गत चितवन राइनोजको जित। चितवन राइनोजद्वारा कर्णाली याक 4 विकेटले पराजित। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।